Hello guys, welcome to my new vlog. आज नयाँ दिनको सुरुवातसँगै हामी पनि उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी जाँदैछौँ नगरपालिकाको कार्यक्रममा है। हामीसँग सबिन अनि अनन्त, ए अनन्त भन्छु अनिल, तिनजना रहेका छौँ हामी चाहिँ होइन। उतातिर हेर्न सक्नुहुन्छ पुरै कुहिरोहरू लागेको छ।
हो
अहिले चाहिँ बाटोमा आगो देखेर चाहिँ यहाँ आगो ताप्ने अवस्थामा भइरहेका छौँ।
50मै पुग्यो नि पुगिहाल्छ।
जाडो लास्टै छ, तुसारो परिरहेछ है।
कति छ छैन।
हे हेर्नुहोस् तुसारो गाइस। हामी पहिले खै त बस त देखिया छैन।
7 बजे होइन
7 बजे
7 बजे
7 नबज्दै आयो भनेर भन्दै अरे के हो। कुहिरो हेर्नुहोस्, 6 बजेको कुहिरो यतातिर। सो गाइस, हामी चाहिँ मेट्रो दरबारमा आइसकेका छौँ ठ्याक्क है। यो चाहिँ भित्र प्रवेशद्वार रहेको छ। ल बिहानै चिया सिया खाने। सो गाइस, हामी चाहिँ मेट्रोको भिआइपी रुममा बसेका छौँ होइन, चिया खान भिआइपी रुममा। यसो यतातिर हेर्न सक्नुहुन्छ चित्र कारिगरी।
सिया खानु वाइफाई होला नि।
वाइफाई होला,
पेमेन्टवाला पेमेन्ट छ कि छैन? वाइफाई होइन, वाइफाई
वाइफाई
पैसा नै छ कि नि?
खाम्ला ल टक्क।
गर्नुपर्छ
सो यही हो हल चाहिँ होइन। यताको दृश्य यस्तो छ टक्क लगाएर। के हो यही हो क्या चिया
सिया होला।
खै यो पुरै होटेलै हो क्या? गाडीहरू पनि सब छ नि त गाइज यार।
हजुर ड्रेसमा आउँछ भने
ड्रेसमा आउने हुने अब नि के छ?
ड्रेसमै छु म। माथिको मात्रै भिडियो।
ल फाइनली 8-10 साथीहरू चाहिँ आइसकेका छौँ होइन। यो दरबारको टपमा चाहिँ हामी गएर कार्यक्रम हुन्छ त्यहाँ है। हामी त्यहाँ यो दरबारको टपमा चाहिँ हामी जानेछौँ। यतातिको दृश्य यस्तो छ, हेर्न सक्नुहुन्छ दृश्य। डिजाइन हेर्नुहोस्, डिजाइन। जाम चिया खाम्ला भित्र चिया गराउन चाहिँ अहिले हलमा पुगिसकेका छौँ होइन। अनि हलमा चाहिँ सबै पुगिसकेको कारणले अब चाहिँ एकछिन पछाडि कार्यक्रम हुन्छ। कार्यक्रम पछाडि हामी जानेछौँ है। केटाहरू चाहिँ सबै आइसकेका छन्। अनि हामीले चाहिँ चिया खाँदैछौँ होइन।
निर्देश गर्न सक्ने गर्ने त्यस्तो प्रखर व्यक्तित्व, त्यस्तो प्रखर वक्तालाई हामीले अतिथिका रूपमा पस्केनेछौँ भनेर।
मलाई छोराछोरी भन्दा प्रिय लाग्छ। तपाईँहरूलाई मैले जिन्दगीको कुरा गर्न यस अर्थमा पनि मलाई सजिलो लाग्छ। हामी 6 जना दाजुभाइ दिदीबहिनी मध्ये म सबभन्दा जेठो। मैले भाइ बहिनी, हामी गाउँ घरमा सबैजनाले हुर्काउँछौँ नि, भाइ जो जेठो हुन्छ 5 वर्षको भयो भने 3 वर्षको भाइ बहिनीको लागि त त्यो 5 वर्षको त अभिभावक हुन्छ नि। मैले एउटा पुस्ता भाइ बहिनी हुर्काएर आएँ। तिमीहरू सबको हातमा मोबाइल छ, सिद्धान्तको कुरा, व्यक्तित्व विकास कसरी गर्न सकिएला भनेर एक क्लिक हान्यो गुगलमा पनि 10वटा डाटा निस्किनेछ।
भोजिराख्नु पानी आइसक्यो
अनि उद्घोषण कसरी राम्रोसँग गर्ने भन्यो भने 10वटा निस्किनेछ। तिमी झन् टेक्निकल विषय पढ्नेहरू धेरै छौ, तिमीलाई चाहिने सारा चिजहरू तिमीलाई एआईले दिनेछ, कसले दिनेछ, गुगलले दिनेछ। तिमीहरू टेक्निकल कुरा पावर पोइन्ट बनाएर राम्रो उद्घोषक हुनलाई 10वटा बुँदा, जिन्दगी सफल बनाउने यो 10वटा बुँदा भनेर त्यो चिज घोकेर, बुँदा घोकेर, अहिलेको समय सूचनाको समय हो, तर सूचना घोकेर विद्वान हुने समय चाहिँ होइन। म तिमीहरूको उमेरको हुँदा म वक्तृत्व कला प्रतियोगितामा खुब भाग लिन्थेँ। 48 साल थियो, रेउकाले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा म फर्स्ट भएको थिएँ। 5 राउन्ड फर्स्ट भएपछि नेसनल फर्स्ट हुन्थ्यो। फर्स्ट अवार्ड फ्रान्सको राजधानी पेरिसबाट दक्षिण फ्रान्स नान्ट जाने थियो। अनि भाग्यवश 5 राउन्ड फर्स्ट भएर फ्रान्स जाने मै थिएँ। मलाई एयरपोर्ट कहाँ छ थाहा थिएन, एकैचोटि जेट चढेर म युरोप पुगेको थिएँ। तिमीलाई एउटा किसिमको पीडा छ, मान नमान, तिमीलाई एक प्रकारको दुःख छ, ओहो यत्रो उमेरको भएँ, तिमीहरूलाई कतिलाई लाग्दो म यहीँ दाङमै जन्मेको, दाङमै हुर्केको, कतिलाई लाग्दो म त माथि पहाडबाट दाङ झरेको, म सल्यानबाट आएको, म रुकुमबाट आएको, म रोल्पाबाट आएको, म प्युठानबाट आएको, म कहाँबाट आएको, वा दाङबाटै जन्मेको, वा पूर्वी दाङ वा पश्चिम दाङ कहाँ होला। तिमीहरूलाई लाग्दो म त पढ्दैछु, मेरा बाबाआमाले लगानी गरेका छन्, दुःख गरेका छन्, मलाई युनिफर्म लगाएर स्कुल कलेज पठाउनका निम्ति, मलाई कापी किनिदिनका निम्ति, मलाई खाजा खुवाउनको निम्ति, मलाई फी तिर्दिनका निम्ति बाबाआमाले दुःख गरेका छन्। गायक बनौँ कि जस्तो लाग्छ, एउटाले मिठो कविता भन्यो कवि बनौँ कि जस्तो लाग्छ। त्यो अस्थिरता पनि छ, कुन बाटो लाग्ने बाटो पहिचानको अप्ठ्यारो पनि छ। यही बेला केही सूत्रहरू, त्यो मैले अघि भने जस्तो पोइन्टमा 1 2 3 4 5 होइन, म आफ्नो कुरा गर्दै केही कुराहरू भन्छु अनि पछि तिमीहरूको प्रश्न दिन्छु। एकजना मान्छेलाई आफ्नो दिमाग फेर्न मन लागेछ। कहाँ फेर्ने भनेको एउटा डक्टर रहेछन्, एकजना डक्टर रहेछन्, उनकोमा चाहिँ आइन्स्टाइनको, न्युटनको, हाम्रो महाकवि देवकोटाको को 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 15 20 30 50 जना संसारका ठुला ठुला मान्छेहरूको दिमाग टन्न यतापट्टि राखेको रहेछ। अनि युवा युवा भर्खरका केटाकेटीहरूको अनि किसानको, मजदुरको, अरू अरू मान्छेहरूको दिमाग चाहिँ टक्क राखेको रहेछ। ऊ दिमाग फेर्न गएको, ओहो त्यो त ठुला ठुला मान्छे दिमाग हाल्न पाए त। अनि गएर डाक्टरलाई सोधेँ, यो दिमागको मूल्य कति हो? 1 लाख रुपियाँ। 1 लाखमा न्युटन, आइन्स्टाइन होइन, Mahatma Gandhi, John F Kennedy, को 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 महाकवि लक्ष्मीप्रसाद देवकोटा सबैको यस्तो पाइने। अनि यतापट्टिको चाहिँ के भने यो मसिना मसिना मान्छेहरू यङहरूको दिमाग हो भने यसको चाहिँ मूल्य कति हो भने यसको चाहिँ 10 लाख। अरे त्यत्र महान महान मान्छेको दिमागको मूल्य चाहिँ 1 लाख, यो भर्खरका मान्छेहरूको दिमागको मूल्य चाहिँ 10 लाख कसरी हुन्छ? ती डाक्टरले भनेछ यिनीहरूको दिमाग प्रयोग भइसक्यो, यिनको दिमागले जति गर्न पर्ने थियो गरिसके, प्रयोग भइसक्यो। यो प्रयोग हुन बाँकी रहेको क्रिम दिमाग हो। यो दिमागलाई प्रयोग गरेर धेरै राम्रा कामहरू गर्न सकिन्छ। यो सम्भावना भएको, जसरी एउटा राम्रो बीज उम्रिएर विशाल वृक्ष बन्ने जस्तो यी दिमागहरू समाज परिवर्तनलाई धेरै काम गर्न सक्ने असल दिमागहरू हुन्। हुरी चल्यो भने, आँधी चल्यो भने, हुरी चल्यो भने, देउराली आफै हल्लियो र हरायो भने हृदय उभिने हरियो जग। तिमी संयमी हुनु, तिमी संयमी हुनु, नहतारिनु, मौन बस्नु, होसियार हुनु, कातर हुनु होइन, होसियार हुनु, कातर हुनु होइन। चल्यो भने सुनामी, आयो भने छाल, आफै अनियन्त्रित भयो भने समुद्र र बग्यो भने किनाराको करुणा र दिलको दैलो। समुद्रलाई अँगालो हाल्छु नभन्नु, समयसँग सतर्क रहनु, कसैसँग भाग्नु होइन। जिन्दगीको रेखा सजिलो छैन, सोझो छैन। वक्र रेखामा बाङ्गै बग्यो भने समय अमान्छे मान्छे भएर आयो भने पनि र मान्छे अमान्छे भएर आयो भने पनि जतिखेर जहाँ पनि ज्यान फाली नहाल्नु, तर्क गर्नु, प्रतिवाद गर्नु, तर आत्मसमर्पण नगर्नु। समयको किनारमा एक्लै हुनु भनेको हार्नु होइन। पटक पटक हार्न परे हार्नु, हिम्मत नहार्नु। मार्न खोज्छन्, जिउँदै जिउँदै जलाउन खोज्छन्, तर मरेर नबाँच्नु, बाँचेरै बाँच्नु। परे युद्ध हार्नु, तर हारहरूसँग नहार्नु, जीवनसँग नहार्नु। दुई चार हारमा संसार सकिएको नठान्नु। असत्यको भिडमा विजयभन्दा हारको जय छ, हारको गौरव छ, यति सम्झनु। देउता पनि नहुनु, ती पनि झुन्ड झुन्डका हुन्छन्। मान्छे हुनु, केवल मान्छे मात्रै हुनु, जातपात नहुनु, सानो ठुलो नहुनु, रङ्ग रोगन नहेर्नु, होचो अग्लो नहेर्नु। तिमी जस्तो हुनलाई अरू जस्तो हुनु हुँदैन। तिमी आफू हुनु, आफू जस्तै हुनु, आफू आफै हुनु नजान्ने मान्छे कोही कसैको हुँदैन। नयाँ पुस्ता, नयाँ पुस्ता नयाँ हुनु, नयाँ पुस्ता नयाँ हुनु, पुरानोको चढौरी आत्मा बोकेर म नयाँ हुँ कहिले नभन्नु, म नयाँ हुँ कहिले नभन्नु।
अब कति ढिला नगरी हाम्रा कलाकार, वरिष्ठ कलाकार आदरणीय हरि वंश आचार्य दाईलाई म निम्ता गर्न चाहन्छु। त्यसो गरे कसो होला?
सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा धेरै धेरै अभिवादन, नमस्कार। आदरणीय नवराज लम्साल सर को चाहिँ मार्मिक कुराहरू सुन्न पाएर म पनि विद्यार्थी भएर बसेँ। आज धेरै पछि विद्यार्थी हुन पाएँ, खुसी लाग्यो। र तपाईँहरूले यो कालो चस्मा किन लाएर आएकोलाई हिरो भएर हामीलाई सान देखाउन आएको हो कि क्या हो? तपाईँभन्दा त हामी नै कति ह्यान्डसम छौँ, कति राम्रो छौँ भन्ने सोच्नुभयो होला। त्यस्तो होइन, मैले यो अस्ति मोतीबिन्दुको अपरेसन गरेको थिएँ र अलि अलि दिन यसलाई चाहिँ धेरै आँखालाई धेरै जोड नदिनु भनेको छ, त्यसै कारणले यसलाई आँखालाई लुकाएको छु चस्माभित्र। आउने मौका पाएँ र आज नआएको भएदेखि नवराज सरको चाहिँ यति राम्रो कुराहरू सुन्न पाइँदैन थिएँ। सौभाग्य मिल्यो, म यहाँ आउनु पाएँ। र दाङ हामी धेरै वर्ष अगाडिदेखि नै दाङमा तपाईँहरू जन्मिनै भएको थिएन होला, भएको थिएन, र तपाईँको बुवाहरू पनि जन्मिनु भएको थिएन होला, आमा पनि जन्मिनु भएको थिएन होला कतिको। अनि त्यो बेलादेखि हामी यो दाङमा कार्यक्रम गर्न आउँथ्यौँ र कार्यक्रम गर्न आउँदाखेरि दाङ अहिलेको जस्तो दाङ थिएन, त्यो बेलाको छुट्टै दाङ थियो, अहिलेको भन्दा राम्रो दाङ थियो। त्यहाँ धेरै बाटोघाटो पनि बनेका थिएनन्, त्यहाँ जीवन थियो, एउटा संस्कार थियो र अहिले पनि त्यसलाई जीवितै राख्न कोसिस गरिरहनु भएको छ तपाईँहरूले।
उहाँसँग चाहिँ फोटो खिच्ने अलि घुइँचो लागिरहेछ होइन, हेर्न सक्नुहुनेछ। हामीले पनि एक दुईवटा फोटो चाहिँ खिचेका छौँ होइन,
होला बनाएको हो, ट्याक्क बनाऊ न।
ट्याक्क पुरै भिड भएको छ होइन।
तिन जाऊँ।
रुक है, म यति भ्लग बनाउँछु ठ्याक्क।
राम्रोसँग बनाऊ।
गाइस ठ्याक्क जाने हो।
एकदम
सर, मेरो चाहिँ आफ्नो युट्युब च्यानल चाहिँ केही बोलिदिनु न।
तपाईँको युट्युब च्यानल राम्रो होस् है। के नाम तपाईँको?
पृथ्वी दर्माली हिरो, पृथ्वी दर्माली हिरो
हजुर, ल पृथ्वी भाइको एकदम युट्युब च्यानलमा राम्रो कुराहरू, ज्ञानवर्धनका कुराहरू होस्, रमाइलो मनोरञ्जनको कुरा होस् है।
च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है गाइस। सो गाइस, अहिले चाहिँ उहाँसँग ठ्याक्क भिडियो सिडियो बनाएर हामी चाहिँ अब जाँदैछौँ घरतिर है। आजको भ्लग कस्तो भयो, रुमतिर जाँदैछौँ हामी, यहाँ हेर्न सक्नुहुन्छ। सो गाइस, अहिले चाहिँ हामी मेलाबाट ठ्याक्क, ए मेला भन्छु, कार्यक्रमबाट हामी चाहिँ अब रुम जाँदैछौँ होइन। ठ्याक्क हेर्न सक्नुहुनेछ यतातिर।
पन्जा खै एउटा।
सो गाइस, आजको भ्लग हजुरलाई जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन नबिर्सनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई, जय।